नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सञ्चालन गरेको प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत कञ्चनपुरको पुनर्वास नगरपालिकामा भएको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन विषयक एक दिने अन्तर्क्रिया कार्यक्रमको सामग्री र त्यो सँगसँगै कैलाली जिल्ला प्रशासन कार्यालयले जिल्लामा सुशासन स्थापित गर्न र भ्रष्टाचार नियन्त्रण गर्न लगायतका कार्यहरू गर्दै आएको छ, त्यो सम्बन्धी सामग्री पनि प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि तल्लो तहदेखि माथिल्लो तहसम्म अर्थात् वडा तहदेखि पालिका हुँदै प्रदेश र सङ्घीय सरकारसम्मका विभिन्न निकायमा बस्ने जिम्मेवार पदाधिकारी र अधिकारीहरू जवाबदेही र पारदर्शी अनि छिटो छरितो काम गर्ने र त्यो सँगसँगै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा पनि प्रतिबद्ध हुन आवश्यक छ। यसका लागि प्रवर्धनात्मक कार्यक्रमहरू मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्य सम्पादन, विकास निर्माण लगायतका कामहरूमा भए गरेका प्रयास र पहलहरू, देखिएका कमी कमजोरी सुधारका लागि गर्न सकिने अभ्यासहरू र कानुनी व्यवस्थाहरू के छन् भन्ने लगायतका विषयहरूमा विभिन्न ठाउँमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण विषयक अन्तर्क्रिया कार्यक्रम गर्दै आएको छ। यसै सन्दर्भमा कञ्चनपुरको पुनर्वास नगरपालिकामा एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आजको पहिलो सामग्री हामी तपाईहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा स्थानीय तहमा भएका प्रयास र पहलहरूको बारेमा जानकारी लिने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने काम कारबाहीका बारेमा जानकारी दिने उद्देश्यले आयोगले सञ्चालन गर्दै आएको भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रम अन्तर्गत कञ्चनपुरको पुनर्वास नगरपालिकामा कार्यक्रम सम्पन्न भएको छ। आयोग कार्यालय कञ्चनपुरको आयोजनामा भएको कार्यक्रममा नगरपालिकाका नगर प्रमुख तोया प्रसाद शर्माले स्थानीय तहका बारेमा पर्ने उजुरी अधिकांश दुःख हैरानी दिने नियतका साथ पर्ने गरेको बताउनुभयो। उहाँले भ्रष्टाचारको अन्त्य र सुशासन प्रवर्धन गर्ने विषयमा आफूहरू प्रतिबद्ध रहेको दावी समेत गर्नुभयो। नगर प्रमुख शर्माले आफू र आफू नेतृत्वमा रहेका जनप्रतिनिधि वा कर्मचारी जो कोहीले पनि गलत नगर्ने गरी आफूहरूले काम गरिरहेको समेत बताउनुभयो। उहाँले उजुरीको गुणस्तरीयता बढाउन के गर्न सकिन्छ भन्ने बारेमा आयोगले सोचिदिन सके अझै राम्रो हुने धारणा राख्नुभयो।
विभिन्न कारणले हामी कोही मैसँग रिसाएका मान्छेले पनि हालिदिने, कोही उपमेयरसँग रिसाएका पनि हाल्ने, कोही वडा अध्यक्षसँग रिसाएकाले पनि हालिदिने, कोही कर्मचारीसँग रिसाएकाले पनि हालिदिने, राम्रा कामलाई पनि हालिदिने। नराम्रो काम भयो भने त ल ठिकै छ, भ्रष्टाचारै गरेका रहेछन् यिनीहरूले ठिक गरे भन्नुहुन्थ्यो। तर राम्रो काम गर्दै जाँदाखेरि पनि एउटा उजुरी परिहाल्ने, त्यहाँ परिहालिसकेपछि फेरि यो सबभन्दा कुन शाखाको कुन विषयको कुन उसमा त्यो कर्मचारीलाई धेरै समस्या पर्दो रहेछ, जवाब दिनै पर्ने, लेख्नै पर्ने। उहाँहरूले आफ्नो काम छोडेर अख्तियारलाई जवाब दिनलाई उहाँहरू अब त्यो लेख्न पर्ने भयो। र भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार मुक्त देश राख्नुपर्छ, त्यसमा नियन्त्रण गर्नुपर्छ, त्यसलाई राम्रोसँग उ गर्नुपर्छ भन्ने पक्षमा पुनर्वास नगरपालिका पनि छ। पुनर्वास नगरपालिकामा अघि कसले हाम्रो कसले भन्नु अघि मेयरलाई पनि कारवाही हुनुपर्छ भनेर अघि फ्लोरबाट आएको छ। मेयर, उपमेयर, वडा अध्यक्षलाई पनि त्यस्तो छ भने त्यो वडा सदस्यजी हाम्रो पदमराजजीले आफूलाई वडा सदस्य भन्नु भएन, मेयर, उपमेयर, वडा अध्यक्षलाई पनि कारवाही गर्नुपर्छ भने वडा सदस्यलाई पनि कारवाही गर्नुपर्छ। फेरि त्यस्तो भयो भने चाहिँ होइन, पदमराजजीले भन्दै हो बडा राम्रो कुरो हो। मेयर गएर भ्रष्टाचार गऱ्यो भने मेयरलाई पनि छोड्नु हुँदैन, त्यसमा म पनि सहमत छु।
सुशासन स्थापित गर्ने विषयमा आफूहरू जिम्मेवार रहेको भन्दै नगर प्रमुख शर्माले 1 देखि 9 नम्बर वडासम्मका नागरिकहरूलाई पालिकाबाट प्राप्त हुने सेवा वडाबाटै पाउने वातावरण विकास गरेको बताउनुभयो। यसैगरी पालिकाले वितरण गर्ने अनुदानका विषयमा पनि उहाँलाई हामीले सोधेको प्रश्नमा पुनर्वास नगरपालिकाले वितरण गर्ने कुनै पनि अनुदानलाई लाभग्राही मैत्री बनाउँदै अनियमितता हुन नदिने गरी कार्य गर्दै आएको बताउनुभयो।
होइन, हामीले सेवा गरेहरूलाई अब नगरपालिकामा आउनु पर्ने सकेसम्म हामी वडामै कामहरू सबै दिएका छौँ, वडामै गर्छौँ। जस्तो मालपोत तिर्नसम्म लिएर सबै चिजहरू राजस्वहरू त्यो वडामै हुन्छ। पहिले तपाईँको यहीँ मालपोत तिर्न आउँथ्यो, हामी निर्वाचित भएर आइसकेपछि तपाईँको वडा नम्बर 9बाट यहाँ आउनलाई तपाईँको लगभग लगभग 10 किलोमिटर छ, वडा नम्बर 11बाट यहाँ आउनलाई 10 किलोमिटर छ, उता वडा नम्बर 1बाट यहाँ आउनलाई 10 किलोमिटर छ। त्यस कारणले हामीले के गरेका छौँ भने वडा वडामै नै सबै व्यवस्थाहरू हामीले गरेका छौँ र राम्रोसँगले अहिले कुनै गुनासो आएको छैन। सबै सेवाग्राहीहरूले राम्रोसँगले आफ्नो सेवा पाइरहेका छन्। अब कहीँ के त्यस्तो आयो भने हामी तुरन्त एक्सन लिइहाल्छौँ। अनुदान हामीले यो कृषिमा अनुदानहरू दिएका हुन्छौँ। हामीले यो डिप ट्युबवेलहरू गर्ने उसमा अब यहाँ सिँचाइको लागि हामीले अनुदान दिएका हुन्छौँ। अब त्यो 50% हुन्छ, 50% कृषकले बेहोर्छ, 50% नगरपालिकाले बेहोर्छ। अब त्यसमा एकदम पुरा पारदर्शी तरिकाले हामीले यो कामहरू गरिरहेका छौँ। त्यसमा कुनै त्यस्तो किसिमको अनियमितता भएको छैन।
उपप्रमुख र प्रमुखबीच कार्यजिम्मेवारी सम्पादनमा देखिने अन्तर्द्वन्द्व नरहेको भन्दै उहाँले पालिकाले गर्ने विकास निर्माणलाई ई-बिडिङ मार्फत गर्दै आएको र पालिकाका हरेक कामलाई सेवाग्राही मैत्री, गुणस्तरीय र पारदर्शी ढङ्गबाट सम्पादन गर्दै आएको दावी समेत गर्नुभयो।
आफ्नो आफ्नो अधिकार छ, मेयरले उपमेयरले लिने अधिकार न्यायिक समितिको उनलाई अधिकार छ, राजस्वको उनी प्रमुख हुन्, अब उनले त्यो अधिकार प्रयोग गर्यो। अन्य उनको जे जे छ उनलाई म हस्तक्षेप गर्दिनँ। अब मेरामा पनि उनी गर्दैन, वा उनको कार्यक्रममा पनि उपमेयरले मसँग सल्लाह गरेर काम गरेको हुन्छ। मेरो कुनै कार्यक्रमहरू भयो भने हामी उपमेयर अब कार्यपालिकामै बसेर हामी सल्लाह गर्छौँ। उपमेयर र मेयर मात्रै होइन, हामी वडा जुन कार्यपालिका छ हामी सबै सल्लाह गरेर यो काम गर्न के हुन्छ भनेर कानुनी उसमा पहिले त हाम्रो प्रमुख प्रशासकीय अधिकारी कानुनले दिन्छ कि दिँदैन भन्ने कुराहरू गरेर त्यो सरसल्लाहमा हुन्छ। हाम्रोमा त्यस्तो छैन। हाम्रोमा त्यस्तो जुन बाहिर हल्ला हुन्छ नि उपमेयर म मेयरको टसल भन्ने कुरा हुन्छ नि, तर हाम्रोमा छैन। हामीले यो सुशासन भ्रष्टाचार निवारण गर्नुपर्छ भनेर हामी लाग्यौँ। कसरी जानुपर्छ भन्ने कुरामा पहिले कोटेसनमा दिने जुन परम्पराहरू हुन्थ्यो नि, अब यहाँ चलिराखेको पनि रहेछ पहिले पनि, तर हामी अहिले आएपछि तपाईँले हेर्नु होला सबै कुराहरू इबिट गरेका छौँ हामीले। कहिले त्यो कोटेसनमा दिने हो त्यो कामहरू गरेका छौँ। कर्मचारीले पनि सहयोग गरिराखेको छ। अब वडा अध्यक्ष कार्यपालिकाले त मलाई पुरै नै सहयोग गरिराखेकै छ। त्यस कारणले हाम्रो यहाँ सुशासन र भ्रष्टाचार नहोस् भनेर हामी एकदम सचेत छौँ, सबै जनप्रतिनिधि पनि सचेत छौँ, कर्मचारीहरूलाई पनि हामी सचेत गराएका छौँ।
यसरी छलफल कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय कञ्चनपुरका प्रमुख वेद प्रसाद भण्डारीले आयोगले चार खम्बे रणनीति अवलम्बन गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कार्य गर्दै आएको बताउनुभयो। उहाँले आयोग मात्र नभई सबै नागरिक, जनप्रतिनिधि, कर्मचारी लगायतको साथ, सहयोग र सहभागितामा सुशासन सम्भव रहेको स्पष्ट पार्नुभयो। हरेक निकायले कानुन, विधि र पद्धतिको परिपालना गर्न सके भ्रष्टाचार स्वतः कम हुने उहाँको विचार रहेको थियो। उहाँले आयोगमा पर्ने सबै उजुरीमा भ्रष्टाचार नहुने भन्दै उजुरी पर्न साथै काम रोक्ने, ढिलासुस्ती गर्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताउनुभयो। काम गर्दा नीति, विधि र पद्धतिमा रहेर गर्न सके कुनै समस्या नहुने समेत उहाँले स्पष्ट पार्नुभएको थियो।
यहाँहरूले काम पनि गर्नुभएको छ, फेरि यहाँहरूले सबै खराब काम गर्नुभएको छ भन्ने हामीले भने होइनौँ। हामीले त कानुन अनुसार काम गर्नुपर्छ भन्ने मात्रै धारणा राख्नको लागि यहाँ उपस्थित भएका हौँ। अघि प्रस्तुतिको क्रममा हामीले भनेका छौँ विधिको शासन, त्यो भनेको हामीलाई कानुनले जुन क्षेत्राधिकार दिएको छ त्यो डिस्क्रिसनरी पावर हामीले मिसयुज गर्नु हुँदैन। एउटा डिसिप्लिनमा बस्नुपर्छ, विधिको शासन पालना गर्नुपर्छ, ललाई कानुनलाई कार्यान्वयन गर्नुपर्छ भनेर भनेका छौँ। अघिको प्रस्तुतिमा आएको पनि छ र त्यसले मात्रै गुणस्तरीय जीवनको लागि एउटा वातावरण बनाउँछ र हाम्रो जुन राज्यको एउटा सोच छ दिगो विकास, त्यहाँसम्म हामी पुग्ने एउटा बाटो तय हुनेछ। 26,000 उजुरी त त्यतिकै फर्सुट भए उतिखेर भयो नि त। तपाईँहरूले अघि तथ्याङ्कमा हेर्नु भयो होला, अहिले पनि यो कञ्चनपुर जिल्लामा जम्मा 57वटा उजुरीहरू फर्सुट हुन बाँकी छन्। भनेको तपाईँहरूले नराम्रो काम गर्नु भएको छ भनेको होइन, तपाईँहरूले प्रयास गर्नुभएको छ, प्रयास गर्दा गर्दै पनि केही कैफियत देखियो होला नि, उजुरी पर्छन्, उजुरी परे पनि डराउनु पर्दैन। त्यसरी छानबिन गर्ने रहेछ, एउटै मान्छेले निर्णय गरेर पूर्वाग्रही तरिकाले कसैलाई फसाउने काम गर्दैन भन्न खोजेको।
कार्यालय प्रमुख भण्डारीले सार्वजनिक खरिद गर्ने र निर्माण गर्ने विषयमा जिम्मेवार भई टुक्रिय योजना नबनाउन समेत सुझाव दिनुभयो। उहाँले तोकिएको मापदण्डमा रही सार्वजनिक एवं सरकारी जग्गाको संरक्षण गर्ने तथा पालिकाबाट प्रदान गरिने अनुदानलाई लाभग्राही मैत्री बनाउने विषयमा पनि जिम्मेवार बन्न अनुरोध गर्नुभयो।
अब लागत अनुमान बनाउँदाखेरि नै कुनै एउटा स्पेसिफिक अमुक पार्टीलाई पर्ने गरिकन, मिल्ने गरिकन हामीले चाहिँ त्यस्तो लागत अनुमान बनायौँ भने अनि त्यसमा चाहिँ प्रतिस्पर्धा सीमित भयो। अघि हाम्रो कार्यक्रममा प्रस्तोताले भन्नुभएको छ घोडा चाहियो भनेर भन्ने, अनि रातै घोडा चाहिन्छ भनेर भन्न त पाइँदैन होला नि त। रातो घोडा पनि ल सही, फेरि त्यो घोडाको टाप त्यो खुरभन्दा माथि कुर्कुच्चाभन्दा तल सेतो धब्बा नै चाहिन्छ भनेर स्पेक बनाउने हो त, त्यसरी गर्न मिल्छ त? त्यसले त अरू बाँकी सबै घोडाको क्वालिफिकेसन त त्यो प्रतिस्पर्धाको लागि योग्य नभएको भनेर चाहिँ बन्देज लगायो नि। त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तो किसिमको प्रकृतिले हामीले लागत अनुमान बनाएर यसरी चाहिँ अनियमितता भएको भनेर उजुरीहरू आउने गरेको देखेका छौँ। त्यस्ता किसिमका उजुरीहरू आउने गरेका छन्। यहाँले त्यो कुराहरूलाई ख्याल गर्नुहोला। तोकेको गुणस्तर मापदण्ड जे छ, जे पुरा गर्नुपर्ने छ भनेर भनिएको हुन्छ होइन नापे किताबमा, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने नै हो। सार्वजनिक कोषको सदुपयोग गर्ने सन्दर्भमा अब यसमा दुरुपयोग भयो, अनियमितता भयो भनेर हामी कहाँ उजुरी आउँछ। जस्तै संजोगवश मैले भन्न पनि चाहेँ, व्यक्तिको सम्पत्तिमाथि अनि हामीले सार्वजनिक कोष प्रयोग गरेर संरचना बनाउने भनेर भन्यौँ, अनि त्यो चाहिँ कानुनले दिएको छैन। त्यो कानुनले नदिएको विषय उजुरी भएर आउने हो। उजुरी आइसकेपछि हामीले हेर्ने कार्यक्षेत्रभित्र पर्ने हो। त्यो कानुनले नदिने कुरा चाहिँ गर्नु हुँदैन भनेर भनेको, त्यस्तो किसिमको उजुरी आउने गर्छ। जस्तै अब अहिले पछिल्लो समय यो डिपिआरको पनि कुरा छ। अब डिपिआर नगरिकन जस्तै तपाईँको चाहिँ योजना बनाउन अथवा बजेट हाल्न पनि नमिल्ने, तर एउटै डिपिआरलाई नाम पनि परिवर्तन नगरिकन बिचमा अलिअलि चेन्ज गरेर त्यही एउटै प्रकृतिको डिपिआरलाई पटक पटक धेरै ठाउँमा देखाएर अनि भुक्तानी लिइरहने, काम गराइरहने, त्यस्तो किसिमको पनि उजुरी पर्ने गरेको। यहाँले कम्तीमा त्यो डिपिआर बनाउने परामर्शदातालाई त्यो जिम्मेवारी दिनुभएको छ भने त्यसलाई मेहनत गराउनु पर्यो, अनि त्यो डिपिआर बनाइसकेपछि त्यसलाई कार्यान्वयनमा लानु पर्यो। आयोगको धारणा चाहिँ त्यो हो।
कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तिलक प्रसाद रिजालले सुशासन स्थापित गर्दै अगाडि बढ्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सेवा प्रवाहलाई वडा तहमा जिम्मेवारी प्रदान गरेर सेवाग्राहीलाई सहज हुने ढङ्गबाट सेवा प्रवाह गरिरहेको बताउनुभयो। उहाँले सुशासनका लागि सबैको जिम्मेवारी र दायित्व हुने भएका कारण यसतर्फ सबैको ध्यान जान सके कुनै समस्या नहुने तर्क गर्नुभयो।
कानुन प्लस व्यवहार दुईटा जोडेपछि बल्ल यसले चाहिँ अलिकति यो जनमैत्री कार्य गरेको भन्ने देखाउँदो रहेछ। तर व्यवहार जोड्नलाई कहीँ न कहीँ फेरि खुट्टा टेक्ने ठाउँ नै चाहिन्छ, त्यो भनेको फेरि कानुन नै हो। अथवा व्यवहार हेर्दा हेर्दै हामीले कानुनको हाँगा चाहिँ समात्नै पर्ने हुन्छ र जसले गर्दा जनताले सोचेको, स्थानीय जनताले खोजेको सेवा पनि प्रवाह गर्न सकियोस्, जो कानुनको दृष्टिले सही रहोस्, सही देखियोस्, त्यो नै हाम्रो मुख्य उद्देश्य रहन्छ।
सूचना प्रविधिमा आधारित सेवा प्रवाहलाई जोड दिँदै सबै कर्मचारीहरूलाई कानुनले प्रदान गरेको अधिकारको सीमामा रहेर कार्य गर्न आफूले सुझाउँदै आएको उहाँले बताउनुभयो। उहाँले कानुनको अधीनमा रहेर गरिने हरेक कार्यले कुनै समस्या नआउने भन्दै यसतर्फ जनप्रतिनिधि र कर्मचारी दुवै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो।
सेवा प्रवाहको लागि हामीले मूलत हाम्रो नगरपालिकाको मुख्य आधार भनेको ओडा हो। अब ओडा स्मुथली रन भयो भने नगरपालिकामा कुनै पनि प्रब्लम आउँदैन। त्यसैले ओडाबाट कुनै पनि समस्या सरेर नगरपालिका नआओस् भन्नलाई हामीले ओडालाई पावरफुल बनाउने, ओडामा सबै कर्मचारीहरू चाहिने जनशक्तिहरू ओडामा व्यवस्थापन गरेका छौँ पहिलो चरणमा। अनि त्यही कारणले अहिलेसम्म ओडाबाट त्यस्तो समस्या यहाँ आएको छैन। त्यहाँबाट आइसकेपछि हाम्रो यहाँ अर्को थप जनशक्ति छँदै हुन्छ। सेवा प्रवाहलाई आधुनिकीकरण गर्न र जनमैत्री बनाउनको लागि सूचना प्रविधि अहिलेको अब यो एआईको युग नै हो। त्यसैले हामीले प्रत्येक ओडाहरूमा पनि त्यो चाहिँ नि सबै ओडालाई IT friendly बनाएको छौँ। भ्रष्टाचार रहित शासनको लागि सदाचारै अपनाउने हो सबैले, र त्यो एकजनाले मात्रै गरेर भएन, पुरै कार्यपालिकाको टिम पनि त्यस्तो हुनु पर्यो। अरू अन्यत्र जनप्रतिनिधिहरूबाट आएको दबाबहरूलाई सहन पनि सक्नुपर्ने हुन्छ कतिपय अवस्थामा। कतिपय अवस्थामा अब सामान्य टसल भयो भने त्यसलाई कम्प्रोमाइजमा गएर उनीहरूलाई कन्भिन्स गरेर यो होइन, यो कानुन सम्मत छैन भनेर कन्भिन्स गर्न पनि सक्नुपर्ने हुन्छ। प्लस आफ्नो स्टाफहरू सबैलाई पनि बुझाउनु पर्ने हुन्छ यसमा।
यसैगरी कार्यक्रममा सहभागीहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा देखेका र भोगेका केही समस्या र चुनौती एवं अभ्यासका बारेमा प्रश्न तथा सुझावहरू राख्नु भएको थियो।
प्रमुख प्रशासकीय अधिकृतले एमबी स्वीकृत गर्ने अथवा प्रमाणित गर्ने कुरो चाहिँ त्यस पश्चात चाहिँ अहिले कुनै पालिकामा गर्ने र कुनै पालिकामा नगर्ने भन्ने कुरो छ, यो दुविधा चाहिँ प्रश्न पारिदिनु होला।
अनुदान रकम दिइराखेको छ। अनि यिनीहरू फरफार गर्न भनेर जिल्लामा जाने बित्तिकै वडाबाट चाहिँ सिफारिस लिएर आइज भन्छन्। जसले दिएको कति रकम हो हामीलाई थाहा पनि छैन, सिफारिस मात्रै मागेका मागेकै जान्छन्। यसको लागि स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु।
अधिकांश विद्यालयहरू यस्ता छन् जहाँ विद्यार्थी कम छन्, त्यहाँ भवन निर्माणको बजेट माग हुन्छ। यसको अनुगमन हुन्छ कि हुँदैन?
बनावटी र बेइज्जती गर्ने तरिकाको झुटा मुद्दाहरूको हकमा चाहिँ अख्तियार अनुसन्धानले कसरी लिन्छ?
कर्मचारी भर्ना सम्बन्धीमा सूचना 10 दिने 15 दिने हुने काटेर कुनै पनि कर्मचारी भर्ना गर्ने भन्ने सम्बन्धमा पुनर्वास 10 नम्बरमा पनि कुनै न कुनै ठाउँमा लगभग सूचना बिना नै नियुक्ति गरिएको भन्ने कुरा पनि सुनिएको छ। त्यसलाई पनि अब मध्यनजर गरी म ध्यान आकर्षण गराउन चाहन्छु यहाँ जनप्रतिनिधिज्यूहरूलाई।
करोडौँ सम्पत्ति त्यो त्यत्तिकै लेखिएको छ, त्यो के हो के हो त्यसमा न स्थानीय सरकारले पनि चासो दिएको अवस्था छैन र न समिति बनेको छ न त्यो चालु अवस्थामा छ, त्यस्तो छ। त्यसलाई विशेष याद गर्नुपर्ने हुन्छ। के हो त्यो, त्यसमा त्यसलाई हेर्ने निकाय को हो के हो केही थाहा हुन सकेन।
पुनर्वास कृषि हाट बजारको जग्गा बिक्री वितरण प्रकरणमा चाहिँ नि यो अनुसन्धान आयोगमा के कस्तो प्रक्रियाहरू भइरहेछ अनि यो प्रक्रियामा भ्रष्टाचार भएको हो कि होइन भन्ने कुरा सत्यतथ्य जनताले कति बेला थाहा पाउने हो, त्यो प्रस्ताउन चाहन्छु।
यो अख्तियारमा उजुरी परेपछि कारवाही हुन्छ कि हुँदैन र झुट्टा उजुरी हाल्नेलाई कारवाही हुन्छ कि हुँदैन?
दर्शकवृन्द, सामान्यतया जिल्लाको समग्र सुशासन स्थापित गर्ने कुरा, सरकारी एवं सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई छिटो, छरितो, पारदर्शी र सेवाग्राही मैत्री बनाउने कुरामा सबैभन्दा पहिलो जवाफदेही र जिम्मेवार कार्यालय हो जिल्ला प्रशासन कार्यालय। जिल्ला प्रशासन कार्यालयमा पनि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समग्र जिल्लाको सुशासन हेर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने, कतै उजुरी परे विभिन्न कार्यालयको भने त्यसलाई पहिलो दृष्टिमा अथवा पहिलो पटक हेर्ने एउटा जिम्मेवार अधिकारी र निकाय हो प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रशासन कार्यालय। यसैले हामी विभिन्न ठाउँमा जिल्ला प्रशासन कार्यालयले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा गरेका प्रयास र पहलहरू पनि कार्यक्रम सुशासन सवालमा जोड्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी कैलाली जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा के के गरिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ, त्यहाँ आम नागरिकका गुनासाहरू के छन्, प्रश्नहरू के छन् र त्यसलाई कसरी सम्बोधन गरिरहनु भएको छ भनेर प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेका छौँ। अब प्रस्तुत छ सोही कुराकानी। जिल्लाको समग्र सुशासनको नेतृत्व प्रमुख जिल्ला अधिकारीले गरिरहेको हुन्छ। प्रमुख जिल्ला अधिकारीको सक्रियता र तत्परताले समग्र जिल्लालाई कुन बाटोमा अगाडि बढाउने भन्ने तय हुन्छ।
यसै क्रममा कैलाली जिल्लाको समग्र सुशासनको अवस्था बुझ्न हामी कैलाली जिल्ला प्रशासन कार्यालय आइपुगेका छौँ। कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जिल्ला प्रशासन कार्यालय मार्फत समग्र जिल्लामा सुशासन स्थापित गर्न आफूले गरेको अभ्यास र प्रयासबारे जानकारी गराउनुभयो।
प्रत्येक महिनाको 5 गते जिल्ला स्थित सम्पूर्ण कार्यालयका प्रमुखहरूको चाहिँ हामीले बैठक बस्छौँ र त्यो बैठकमा प्रत्येक कार्यालयको चाहिँ प्रगतिको ट्र्याक हेर्ने पनि गरेका छौँ। कुनै काम कुनै कार्यालयको कम भएको छ भने त्यो काम किन समयमा सम्पन्न हुन सकेन र जिल्ला प्रशासनको हिसाबले उसले चाहिँ के सहजीकरण गरिदिन पर्ने हो, त्यस्ता विषयहरू पनि हामीले त्यो सम्बन्धमा राख्छौँ र उनीहरूका जुन विकास निर्माणसँग सम्बन्धित हर्डल्सहरू जे हुन्छन् ती हर्डल्सहरूलाई कहीँ जग्गा प्राप्तिको विषय अड्केको होला, कहीँ चाहिँ साधारण किसिमका चाहिँ स्थानीय तहबाट अथवा अन्य चाहिँ स्वार्थ समूहबाट के किसिमका अवरोध हुन सक्छन्, ती अवरोधलाई हटाएर विकास निर्माणका कामलाई हामीले गति दिने काम गरिरहेका हुन्छौँ र पब्लिकले चाहिँ फिल गरौँ न केही चेन्ज भयो भन्ने ढङ्गले चाहिँ हामीले सुरुवात गरेका छौँ। र मैले चाहिँ अहिले विशेष गरी कैलाली जिल्लाको हकमा हेऱ्यो भने अलिकति बढी सेवा प्रवाह हुने कार्यालयहरू जस्तै भन्सार हुनसक्छ, अनि त्यसपछि आएर मालपोत अनि यातायात, यी कार्यालय अलिकति बढी फोकस पनि गरेको छ र मालपोतको हिसाबमा चाहिँ अलिकति उनीहरूको जग्गाको विषय अलिकति त्यो सेवाग्राहीलाई जुन अलिकति कम भएको हुनाले अहिले नगरपालिकासँग कोर्डिनेसन गरेर त्यो काम सुधारको कामहरू हामीले गरिरहेका छौँ।
जिल्लाका सरकारी कार्यालयहरूमध्ये धेरै सेवाग्राही आउने कार्यालयहरूमा पर्छन् मालपोत र नापी कार्यालय। मालपोत र नापी कार्यालयको सेवालाई समय सापेक्ष र सेवाग्राही मैत्री बनाउने विषयमा प्रमुख जिल्ला अधिकारी हमालले आफू प्रतिबद्ध रहेको प्रतिक्रिया दिनुभयो।
यो केही समय अगाडि, यो म नआउनुभन्दा नै अगाडि चाहिँ सम्बन्धित कार्यालयका साथीहरू र विशेष गरी त्यो व्यवसायीहरू बसेर एक ढङ्गको चाहिँ अन्डरस्ट्यान्डिङ गरेको भन्ने मैले सुनेको थिएँ। सायद त्यही ढङ्गले अहिले लिइरहेका होलान्। र यो विषय तपाईँले उठाइसकेपछि मैले पुनः चाहिँ सम्बन्धित कार्यालयका साथीहरूलाई र व्यवसायीलाई बोलाएर यो एकरूपता कायम गर्ने सन्दर्भमा हामीले काम गर्छौँ।
कैलाली जिल्लामा पनि नागरिकताका विषयमा प्रश्नहरू उठिरहन्छन्। यस बारेमा पनि प्रमुख जिल्ला अधिकारीले विशेष चासो राखेर नागरिकता प्रदान गर्ने विषयमा कुनै समस्या नआउने गरी कार्य गर्न अधिकतम प्रयास गरिरहेको हामीलाई बताउनुभयो।
अख्तियारबाट आउने विषयवस्तुलाई हामीले चाहिँ केही विषयहरू चाहिँ अख्तियारबाट चाहिँ छानबिन गरेर प्रतिवेदन गर्नु भन्ने हुन्छ, केही विषय चाहिँ यहीँबाटै टुङ्ग्याउनु पर्ने भन्ने विषय हुन्छ। यहीँबाट टुङ्ग्याउनु पर्ने विषय हामीले यतै टुङ्ग्याइहाल्छौँ, हाम्रो क्षेत्राधिकार भएको विषय अख्तियारले दिएको विषयमा। बाँकी विषयमा चाहिँ हामीले लेखेर पठाउँछौँ। तर समस्या चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ हाम्रोमा जिल्ला प्रशासन कार्यालयमा कर्मचारी एकदमै कम हुन्छ। एक त पछिल्लो समयमा हेर्ने भने प्रमुख जिल्ला अधिकारी हुन बाहेक बाँकी कुनै पनि चाहिँ जिल्ला प्रशासनका पदहरूमा कर्मचारी आउनु मान्दै मान्दैन। त्यो फोर्सफुली नै पठाउने हो गृह मन्त्रालयले, यहाँ कुनै इन्सेन्टिभ पनि नहुने र कामको लोड चाहिँ एकदमै धेरै भएको हुनाले कर्मचारी यहाँ रिटेन गर्न पनि समस्या हुने। अर्को अख्तियारले पठाएका चाहिँ जुन किसिमका मुद्दाहरू हुन्छन् ती मुद्दाहरूमा काम गर्ने हामीसँग एक्सपर्टिज पनि हुँदैन र हामीसँग त्यो किसिमको मुद्दालाई काम चाहिँ गर्ने स्रोत साधन पनि हुँदैन। भनेपछि कुनै इन्जिनियरिङसँग सम्बन्धित काम आयो भने हामीले अर्कै कार्यालयको इन्जिनियरलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। पालिकामा काम भने पालिकाको इन्जिनियरलाई हामीले प्रयोग गर्नुपर्ने काम हुन्छ। त्यसो भएको हुनाले चाहिँ स्रोत साधनको पनि कमी छ र यहाँ एक त जनशक्तिको पनि कमीको भएको हुनाले काम चाहिँ हामीलाई एकदमै चाहिँ लोड पनि पर्छ र अख्तियारले भने बमोजिमको यथाशीघ्र भने बमोजिम समयमा चाहिँ जनशक्तिको र स्रोत साधनको कमीले गर्दाखेरि कहिलेकाहीँ हामीले समयमै त्यो रिपोर्टिङ गर्ने, प्रतिवेदन गर्ने कामहरू पनि कहिलेकाहीँ नसकिएको अवस्था अथवा अख्तियारले ताकेता गर्नुपर्ने अवस्था चाहिँ आइरहेको हुन्छ।
दर्शकवृन्द, कहीँ कतै भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती, कमी कमजोरी भएको देख्नुभयो र पाउनुभयो भने अब चुप लागेर नबस्नुहोस्। छिटो छरितो र पारदर्शी सेवा प्रवाह, विकासमा गुणस्तरीयता र तपाईँ हामी सबै सेवाग्राहीले सहज रूपमा पाउने सेवाग्राही मैत्री सेवा हरेक सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुन आवश्यक छ। त्यसका लागि सम्बन्धित निकायका जिम्मेवार पदाधिकारी र अधिकारीहरू पनि जिम्मेवार बन्नुपर्छ भने तपाईँ हामी सेवाग्राही पनि उत्तिकै जिम्मेवार र जवाबदेही हुँदै नीति विधि पद्धतिमा पनि रहेर आफ्नो अधिकारका लागि अरूको अधिकार हनन नहुने गरेर आवाज उठाउँदै अगाडि बढ्न जरुर आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै आजका लागि हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।